दाङको चुनावी मैदानमा जीबी राईसँग जोडिएका सहकारी ठगीको क्रीयटिभ डाइरेक्टर। राष्ट्रिय स्वतन्त्र पार्टीकी मधेस प्रदेश संस्थापक सभापति ममता शर्माले केही दिन अघि भनेकी थिइन्, रासोपा जान्नेलाई छान्ने पार्टी होइन, मुद्दै मुद्दा भएकाहरूलाई छान्ने पार्टी हो। मधेसमा रासोपालाई अङ्कुरण गराउने शर्माले अहिले सोही पार्टी परित्याग गरेकी छिन्। जान्नेलाई छान्ने भन्ने पार्टीले अहिले मुद्दा लागेकाहरूलाई उम्मेद्वार बनाउने मापदण्ड बनाएको उनको गम्भीर आरोपलाई पुष्टि हुने आधारहरू प्रशस्त छन्। ममताले भने जस्तै रासोपाले दाङ क्षेत्र नम्बर 2 मा जीबी राईसँगै सहकारी ठगीमा संलग्न रहेका विपिन कुमार आचार्यलाई उम्मेद्वार बनाएको छ। सहकारी ठगीमा संलग्न रहेका आचार्य आखिर कसरी मुछिएका थिए भन्ने विस्तृत विवरण अब हामी तपाईलाई जानकारी गराउँदैछौँ। तत्कालीन एमालेका सांसद सूर्य थापा नेतृत्वको सहकारी ठगी रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियामा देशभरका 6वटा सहकारीबाट 2 अर्ब 58 करोड बराबरको रकम अवचलन भएको छ। गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा क्रीयटिभ डाइरेक्टर पदमा कार्यरत थिए विपिन कुमार आचार्य। गोर्खा मिडिया नेटवर्क प्रणालीबाट आर्थिक वर्ष 2077-78 र 78-79 मा नोबडी प्रोडक्सन प्रणालीलाई 4,21,93,750 रुपैयाँ पेस्की दिइएको प्रतिवेदनमा उल्लेख छ। समिति समक्ष आचार्यले दिएको बयानमा आफ्नो श्रीमती सुरक्षा अधिकारीको नाममा नोबडी प्रोडक्सन प्रणाली नामक कम्पनी दर्ता गरिएको स्वीकार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री समेत रहेका आचार्यले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, जिल्ला प्रहरी कास्की र पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदन तथा रूपन्देही जिल्ला अदालतमा दायर मुद्दाको विवरणमा विभिन्न मितिमा सहकारीबाट रकम लिएको उल्लेख छ। बुटौली स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट आचार्यका नाममा दुई पटक गरेर 2,31,15,000 रुपैयाँ भुक्तानी भएको देखिन्छ। प्रहरीको अनुसन्धानपछि 2081 वैशाखमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा सुप्रिम सहकारीबाट आचार्यको नाममा गोर्खा मिडियाको ग्लोबल IME बैंकको खाता मार्फत 2078 पुस 12 मा 1,50,00,000 रुपैयाँ ट्रान्सफर भएको थियो। सेवा शुल्क बापत 6,15,000 कट्टा गरी उक्त रकम प्रवाह भएको अभियोग पत्रमा उल्लेख छ। त्यस्तै सुप्रिम सहकारीबाटै 2077 कार्तिक 6 मा आचार्यको नोबडी प्रोडक्सन प्रणालीको नाममा NIC Asia ब्याङ्कमा रहेको खातामा 75 लाख रुपैयाँ ऋण प्रवाह भएको पनि अभियोग पत्रमा उल्लेख छ। सोही अभियोग पत्रमा राजसभा सभापति लामिछानेले पनि 1 करोड रुपैयाँ ऋण लिएको उल्लेख छ। तर आचार्य र लामिछानेमाथि कुनै सोधपुछ नगरी तथा प्रतिवादी नबनाई मुद्दा दायर गरिएको थियो। प्रहरी अनुसन्धान तथा मुद्दा दर्ताका बेला लामिछाने गृहमन्त्री थिए। आचार्यले सूर्य दर्शन सहकारीबाट 1160004616 खाता नम्बरमा 2078 पुस 6 मा 1 करोड ऋण लिएको पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदनमा उल्लेख छ। आचार्यले लिएको ऋणको ब्याज पुँजीकरण पश्चात 1,08,32,466 रुपैयाँ तिर्न बाँकी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। ऋण लिए यता आचार्यले सावा ब्याज भुक्तानी समेत गरेका छैनन्। 2081 भदौमा रूपन्देही अदालतले आचार्यकी पत्नी सुरक्षा अधिकारीलाई पनि पक्राउ गर्न अनुमति दिएको थियो। सुप्रिम सहकारीबाट आचार्य, अधिकारी र नोबडी प्रोडक्सन कम्पनीका नाममा 2,31,15,000 रुपैयाँ रकम गएको देखिएको छ। नोबडी प्रोडक्सन अधिकारीका नाममा स्थापना गरिएको भए पनि त्यसमा हर्ताकर्ता आचार्य नै थिए। पोखराको सूर्यदर्शन सहकारीको बचत ठगी सम्बन्धी अनुसन्धानका क्रममा पनि कास्की प्रहरीले काठमाडौँ पुगेर गत 2081 भदौ 8 मा आचार्यसँग बयान लिएको थियो। अभियोग पत्रहरूमा जीबी राईको नाममा देखिने मोबाइल नम्बर समेत आचार्यले नै चलाउँदै आएको उल्लेख छ।